ल आज चाहिँ माछा मार्न जाने हामी होइन। यसो खोलाको यात्रा हुन्छ आजको दिन चाहिँ। अब म र दिपक भान्जा जाने भनेको। अब म चाहिँ अब घरबाट निस्किसकेँ, रेडी भइसकेँ। अब झोला जाल छ यता। अब हेर्नुहोस्, आज बिहानै चाहिँ जाने भनेको, घाम पनि झुल्किनु भर्खर झुल्किनु लागेको छ। अब म चाहिँ अब दिपक भान्जा घरतिर लागेँ है त। आज यसो अलिअलि यसो कति के कस्तो हुन्छ चेक गर्न जानु पऱ्यो, माछा कतिको मर्छ। मौसम चाहिँ जाडो मौसम छ, चिसो छ है चिसो, बाटो पनि टाढा छ। त्यो कारणले गर्दाखेरि अब अलि छिटै हिँड्नुपर्छ। तर अब हिमाल पनि देखेको छ, हिमालमा पनि भर्खर घाम लाग्न लागेको छ। अब म चाहिँ अब दिपक भान्जा घर जाँदैछु, सूर्य भान्जा घर। यसो आज जाल खेल्न जाऊँ कि भनेको, के कस्तो हुन्छ होइन। लु दिपक भान्जा घर पनि आइपुग्यो। ल भान्जे, दिदी, ओहो ल जाउँ हो, जाने होइन र, रेडी हो?
ल है त। रेडी हो।
ल अलिअलि जाल च्यातिएको रहेछ, टालटुल पारेर जानुपर्छ।
अच्छा।
अच्छा भेटिएन त, यस्तै यहाँ माथि होइन र, होइन नि, ए माछा कसले टालेको त, यो त चिरिप्पै पार्दै त बिच।
होइन त। यहाँ त्यहाँ यता हो त्यहाँ।
लु मामा भान्जा चाहिँ लाग्यो है, अब लाग्यो यहाँ सालसाल बोकेर अब खोलातिर भेटौँ ल। हामी जाने चाहिँ बाइकमा रहेछ, म चाहिँ हिँड्दै सोचिरहेको थिएँ, भान्जाले बाइक निकालो।
झोला पनि जानुपर्छ यार।
ल यसो सिधा गर नि त। अब गइयो है। हामी गाउँबाट मामा भान्जा निक्लियो है। आजको यात्रा कता हाम्रो?
हाम्रो आजको साइड बास्तारातिर
बास्तातिर पुगिन्छ होला होइन। ल ल जाऊँ त है।
हिँडौँ न।
ल यता हाम्रोतिर त छँदै छैन होला है।
हाम्रोतिर त पुरै दुवालो।
ए ओके ल। मामा भान्जाको बिहानको ट्रिप चाहिँ खाली टु बास्तारा बिरुवा माछा हान्न जाने भनेको बिहानै बिहानै। किसिम चिसो भएको पऱ्यो, यता घाम लगाएर अलि न्यानो भएको छ होइन, अलि न्यानो भएको छ। अघि चाहिँ उता किसिम चिसो भएको छ। अब जाँदैछौँ, माछा त मर्छ मर्छ थाहा छैन, तर रमाइलो यसो भोक लाग्यो हामी भनेर हिँड्यो आज। हेर यसो हिँड्यौँ, गएपछि अलिअलि एक छाक हाल्दा तर पनि खै केही छैन।
पढ्न पनि जानु छैन रे।
आहा ल हामी चाहिँ अहिले चर्ती डाँडा मुनि आइयो है। ल है मर्निङ सर्ट है यो चाहिँ खाली भुँडी काट्यो। अब पिच सुरु भयो है। यहाँबाट चाहिँ बिरुवासम्मै पिच छ है, पिच बाटो छ। आहा मुखियाले त ट्राफिक
ट्राफिक पनि हेर्छु।
बसेर रहेछ है। हामी चाहिँ बेसार डाँडा आइयो होइन, बेसार डाँडा आइपुग्यो है। ल
सारदारा।
यो चाहिँ बेसार डाँडा हो है, किसिम है। ल बेसार डाँडाको युवा मन्दिर नै आइयो है। हामी चाहिँ गाबु डाँडा आइयो है।
गाबु डाँडा आइयो होइन भन्छ।
चलो।
ओइ त्यहाँ बवाल बसेको त्यहाँ लालुपाते फुलेर रातै भएर रहेछ। यता त खतरा बसेको छ हौ हिमालय अरे बादल किसिम भन्दा
अहिले
What the fuck, man?
जाडो भएको सर्ट लेखाउ
सानो सानो क्लिपहरू ल्याएको छु क्या मैले, अलि नदेखिने रहेछ कि। हो यहाँ आएर त खतरा देखेछ झन्।
मोटरसाइकल
यो त तिम्रो धुनसहित जान्छ कि, त्यो भएर नबोलेको कि।
मजाले
किसिम मिठो आयो भ्यू त। वाउ, ल बस पनि आएको छ ल। अघि माथिबाट देखिएको बादलभित्र चाहिँ हामी छिरिसक्यौँ है।
पुगिसक्यो है। यस्तो तालले त
किसिम चिसो छ, राम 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 राम। भन्छ यो तालले त हामी के के भन्छ त हो। किसिम चिसो छ है। आम्बो ल आम्मामामा, के बाक्लो हुस्सु लागेको, उक्लिँदै रहेछ क्या मास्तिर हुस्सु। हामीले चाहिँ बाइक यहाँ पार्किङ गऱ्यौँ, यहाँ पार्किङ गरेर ल मा भन्दा फेरि लाग्यौँ है। तर हुस्सु चाहिँ लागेको छ भने चाहिँ सकिन्छ खेल्न,
एकछिन हेरौँ न,
यसो उ गरौँ हो नि त, हेरौँ त्यहाँ। र चिसो चाहिँ डेन्जर चिसो छ होइन, हुस्सु पनि लागेको छ।
चिसो छ,
तर अब हेरौँ एकछिन, के आगो ताप्ने हो भन्दा आगो फुकेर त्यही गर्नुपर्छ कि है।
त्यही गर्नु पर्यो। एकछिन तापेर
एकछिन तापौँ अनि जाऊँ है।
म तल देख्छु मैले।
हामी चाहिँ यहाँ ठ्याक्कै कहाँनिर आइयो, मेथाभुरुमको पुल हेर्नुहोस् है, राक्षेघाट पुल अरे। ल है,
लम्बाइ 30 किमी।
बर्खा त खै यही खोला नि डेन्जर ठुलो हुन्छ नि। ल हामी खेल्ने माथि आएर खेल्ने किसिम छ है, हुस्सु लाएर
त्यो त खेततिर
पानी। हामी खेल्ने जाल खेल्ने खोला चाहिँ यही है। जाल खेल्न आएको त अलिक घाम नला रहेछ खोलामा चाहिँ। हामी यसो दाउरा खोजेर एकछिन आगो ताप्छौँ, त्यहाँबाट घाम लागेपछि चाहिँ बल्ल हामी माछा मार्ने टर्खरमा जुत्छौँ है त। अहिलेलाई चाहिँ दाउरा खोज्नु पर्ने भयो। पायो भन्छ ल, एउटा त पाइयो, उता नि रहेछ। चिसो चाहिँ किसिम छ।
माछा नआएको अरे, घामै लागेन त्यहाँतिर त। लाइटर कहाँ छ नि यहाँनिर?
त्यो त झोलाको माछा आएछ नि।
लाइटर हो, पहिला धेरै छ त अन्त।
तिमीले पानी
ल हामी चाहिँ अब तात्दैछौँ है गाई।
जाडोले
हो, घाम लाग्यो त अलिक बेर हुन्थ्यो, लाग्छ अलिक ढिलो हुन्छ है बेसीतिर हामी होइन। अब घाम पछाडि लाग्दैछ, खोला चाहिँ लाएन।
अब हामी चाहिँ रेडी है जाल खेल्नलाई।
ल अब रेडी गर्ने, खेल्ने जालसाल यसो
निकाल्न पर्यो।
जाल निकालौँ।
अब है ल साथीहरू, हामी चाहिँ अब जाल अब खेल्नु लाग्छ है। ए यो खुर्सानी
फुर्लमा हाल है। ल है,
ल म मोबाइल यसो हिँड्यो कपडा दिएर
है त्यो ढक्कन त राम्रोसँग लगाइदियो होइन। हो, त्यही के छ यहाँ लगाऊ त। यो गर्दैछ भने जाडोको औषधि पनि ल्याइए है यहाँ रौसी नन्दले जाने ल
हुँदै।
गरेर गरेर कहिलेको माछा होला यहाँ के भएको
अघि त्यो भएर खोलेर खान्थेँ नि मैले,
कहाँ भने
देखाइदिन्छु नि मैले त्यस्तो।
लम्ब्यार होला है। हामी चाहिँ खाजा खाँदैछौँ यहाँ होइन, ट्याप्पै ल्याम ल्याम भोक लाग्यो यहाँ यसो खाजा खाँदैछौँ है। ल जाऊ ल, तिमी खेल्दैनौ? ल ल केटा हान्देऊ, ल हाम फालिदेऊ।
फेरि खुला अर्कै आइज, फेरि चप्पल चाहियो।
ए ल अर्को जा, अर्को ल ल ल ल
जाडो भयो त।
हान न ल। ए ल केटाहरू चाहिँ यो जाडोमा चाहिँ मिठो नुहाउँदैछ है, घाम पनि लागेको छ। को महिनामा केटाहरू खोलामा नुहाउँदैछ है। ल मालमलको सानो बाबुहरू चाहिँ यहाँ यसो नुहाउँदैछ। यसो माछा मार्न आएको क्रममा केटाहरूलाई यहाँ भेटियो अनि यहाँ यसो पौडिँदै रहेछ केटाहरू। ल ल हाम फालिहाल छिटो।
उल्टे उल्टे उल्टे।
ओ ल अर्को ल। ए ल ल ल खतरा है खतरा खतरा। ल चाहिँ अब यहाँ यसो बयार टिपेर खाँदैछ है पौडी खेलेर। ल है,
माछा चाहिन्छ, माछा चाहिन्छ, माछा पोलेर खाने हो।
माछै छैन अनि। ल त्यहाँ चाहिँ मैले चाहिँ अब मारेर भ्याएँ कि एकदम चिसो भयो। भान्जाले चाहिँ त्यहाँ मार्दैछ। अब म चाहिँ भान्जा र मेरो ब्याग लिएर यहाँ अगाडि एउटा भान्जाको ब्याग छ, यहाँ भान्जेले असला तान्दैछ है, यहीँ सोर्दैछ, असला मार्दैछ बिल्कुल।
पछाडि
अब लगभग लगभग हामीले यो भिडियोलाई यहीँनिर पस गर्न जाँदैछौँ, इन्डिङ गर्न जाँदैछौँ, किनभने मेरो मोबाइलमा ब्याट्री पनि छैन। त्यही भएर अब यही नै अन्त्य होला जस्तो छ। ठ्याक्क यहाँ रोदी खोलाको पुलमा आएको छौँ है, यहाँ
माथि पर्छ नि त यार।
ठ्याक्क रोदी खोलाको पुलमा आएको छ। अब घाम पनि गइसक्यो, यो माथि माथि गइसक्यो। अब जाडो मौसम भएको कारणले गर्दा चाहिँ एकदम चिसो भएको छ। म चाहिँ उत्रेँ, भान्जा चाहिँ अब माछाको तक लागेको छ भान्जालाई, अब सिक्दै पनि छ, त्यही भएर सुरु सुरुमा तक पनि बेर लाग्छ क्या, त्यही भएर भान्जाले चाहिँ हान्दैछ।
भर्खर सिक्छु हो होइन।
निस्किसकेँ म चाहिँ किसिम चिसो भएर सकिनँ खेल्न है गाइजहरू। त्यही भएर म चाहिँ यहीँ भान्जाको ब्याग, मेरो यहाँ पछाडि ब्याग बोकेर चाहिँ यहाँ पाखा पाखा हिँड्दैछु भिडियो बनाउँदै। अघि नै अब सबै माछा मारेको भिडियोहरू बनाउन सकिएन, किन भन्दाखेरि खुद मैले पनि हान्दै थिएँ, भान्जाले नि हान्दै, दुवैले हान्दै थियो, त्यही भएर भिडियो बनाउन सकिएन। मेरो चाहिँ यति यति अलिअलि एकछाक भएको छ माछा, असलाहरू अलिअलि परेछ, सेतो माछाहरू छ, एकछाक छ है। मामा भान्जा फेरि पनि यहाँ खाजा खाँदैछौँ। यो अघिको खाजाले पुगेन, यहाँ यसो सानोतिनो है, यो चाहिँ सर्टकट झोलमा खाँदैछौँ।
एकदम झोलमा
चिसो भयो क्या, चिसो भएर चाहिँ हामी खाजा खाँदैछौँ है। है केटाहरूको म्याच हेर्दै
म्याच हेर्दै अर्जुनमा
हाम्रो केटाहरू यहाँ चाहिँ खाजा खाँदैछौँ है।
केटाहरूको म्याच
ल है, ल है साथी है। माछा चाहिँ यति आएछ, अलिकति यसो हाम्रो एसएलसी बा न्यालाबालाई पनि अलिकति चाख्न दिइयो, त्यही भएर यति चाहिँ आयो।
बालाई धेरै राम्रो यति त।
यति यसो जाडोको माछा यसो सुप खानलाई हुन्छ। ल यो भिडियो चाहिँ हामीले यहीँ इन्ड गर्न जाँदैछौँ, पछाडि भान्जाले हान्दैछ। अब हामीले चाहिँ यो भिडियो यहीँ इन्ड गर्दैछौँ, किनभने चिसो भयो, बेसी चिसो भयो, सकिएन खेल्न। माछा चाहिँ धेरै मरेको छैन, अलिअलि अलिअलि आएको छ, एक छाक जति छ होइन, धेरै खेल्न सकेन। यो भिडियोलाई चाहिँ हामी यहीँ बन्द गर्छौँ, किनभने अब सकिएन चिसोले। यो भिडियोलाई चाहिँ यसो हेरेर लाइक सब्सक्राइब कमेन्ट गर्नुहोस् होइन, के कमजोरी छ कमेन्ट मार्फत भनिदिनुहोस् होइन। अब भर्खर सुरु गर्दैछु मैले, अब बिस्तारै गरौँला, सिकाउँला केही कुराहरू होइन। यसो तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला है त। जय नेपाल।